धेरै पटक आइपिओ भर्दा भर्दा पनि यदि हजुरहरूलाई आइपिओ परेको छैन भने अब आउने कम्पनीको आइपिओ पक्कै पनि हजुरहरूलाई पर्नेछ। किनभने महालक्ष्मी लाइफ इन्सुरेन्सले 90 करोड रुपियाँ बराबरको 90 लाख किता सेयर निष्कासन गर्ने भएको छ। उक्त कम्पनीले वैशाख 25 गते बसेको साधारण सभा अनुसार यो निर्णय गरेको हो। उक्त कम्पनीले चाहिँ हाल कम्पनीको चुक्ता पुँजी लगभग 1 अर्ब 40 करोड रुपियाँ रहेकोले उक्त कम्पनीको चुक्ता पुँजीलाई बढाउने उद्देश्यले चाहिँ 70 करोड रुपियाँको पुँजी थपेर सर्वसाधारणलाई चाहिँ आइपिओ निष्कासन गर्ने भएको छ। र आइपिओ निष्कासन गरिसकेपछि चाहिँ उक्त कम्पनीको चुक्ता पुँजी 3 अर्ब रुपियाँ पुग्ने अनुमानका साथ उक्त कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। पुँजी वृद्धि योजना बमोजिम मर्जर र एक्जिबिसन पछि चाहिँ चुक्ता पुँजी 500 करोड पुर्याउने लक्ष्यका साथ उक्त कम्पनीले आइपिओ निष्कासन गर्दैछ। र उक्त सभाले चाहिँ कम्पनीको अधिकृत पुँजी चाहिँ 5 अर्ब रुपियाँ र जारी पुँजी 3 अर्ब रुपियाँ हुने गरी पुँजी वृद्धि गर्ने प्रस्तावसहित आइपिओ निष्कासन गरेको हो। बिमा समितिले चैत्र 10 गते पुँजी बढाउनको लागि निर्देशन दिएको थियो र हाल चाहिँ कम्पनीले विशेष साधारण सभा गरी उक्त कम्पनीको पुँजी वृद्धिको तयारीको थालनीका साथ आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीको विशेष साधारण सभा काठमाडौँ कमलपोखरी स्थित होटल हुकुम दरबारमा सम्पन्न भएको थियो र उक्त दरबारमा सम्पन्न भएको उक्त साधारण सभाले चाहिँ आइपिओ निष्कासन गर्ने निर्णय लिएको छ। तर आइपिओ कहिले निष्कासन गर्ने भन्ने चाहिँ अहिलेसम्म जानकारी भएको छैन। छिटै नै उक्त कुराको पनि जानकारी हुनेछ। आइपिओ कहिले निष्कासन हुने भन्ने बारेमा पनि जानकारी छिटै हुनेछ। सम्भवतः एक महिना, लगभग एक डेढ महिनाभित्रै कम्पनीले आइपिओ निष्कासन गर्नेछ। र हजुरहरूले यस आइपिओ पक्कै पनि आवेदन दिनुहोला, किनकि अहिलेसम्म हजुरहरूले भर्दै आउनुभएको आइपिओ निफ्रा पछिकै सबैभन्दा ठुलो आइपिओ हुनेछ, किनकि निफ्राभन्दा पछाडि यति ठुलो आइपिओ खुलेको थिएन। यसमा आइपिओमा लगभग भर्ने जतिले कमसेकम 9 लाख व्यक्तिले चाहिँ आइपिओ प्राप्त गर्नुहुनेछ र पक्कै पनि हजुरहरूले भर्नुहोला, किनकि चान्स एकदमै बढिरहेको छ। किनकि यहाँभन्दा पहिला एकदमै थोरै क्वान्टिटीमा आइपिओ खुलिरहेको थियो, यो चाहिँ एकदमै धेरै क्वान्टिटीमा आइपिओ खुलेको हुनाले हजुरहरूलाई आइपिओ पर्ने सम्भावना एकदमै धेरै देखिन्छ। त्यसकारणले चाहिँ यो आइपिओ पक्कै पनि हजुरहरूले भर्नुहोला। बाँकी आज यति नै जानकारी हजुरहरूलाई दिएँ र आउँदो भिडियोमा हामी यस कम्पनीले कहिले आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको वित्तीय व्यवस्था के कस्तो छ भन्ने जानकारीमा हजुरहरूलाई भिडियो पक्कै पनि सम्प्रेषण गर्नेछौँ। तबसम्मको लागि हामी बिदा चाहन्छौँ। च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई जरुर दबाएर राखिदिनु होला, किनकि अन्य जानकारीमूलक भिडियो हामी पक्कै पनि लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।